देशकै उत्कृष्ट घोषित हुन सफल होमस्टे गाउँ कुन हो? कैलालीको भादा, 2082 बैशाख। Newbiz Business Woman Summit and Awards 2025मा lifetime achievement अवार्डबाट सम्मानित उद्यमी को हुन्? ज्ञानी शोभा तुलाधर। वर्ल्ड इको आउटलुकको प्रतिवेदन अनुसार भारत विश्वको कतिौँ अर्थतन्त्र बनेको छ? चौथो। राष्ट्रिय पत्रकारिता दिवस कहिले मनाइन्छ? वैशाख 24 गते। नेपाल सरकार र आन्दोलनरत शिक्षकबीच 9 बुँदे सहमति कहिले भएको थियो? विक्रम सम्वत 2082 वैशाख 17 गते। हाल देशका कति स्थानीय तहमा बैंकिङ पहुँच पुगेको छ? 753 स्थानीय तह। सरकारद्वारा चेक बाउन्स सम्बन्धी कसुरमा प्रहरीले मात्र अनुसन्धान गरेर मुद्दा प्रक्रिया अगाडि बढाउने सम्बन्धी कानुनी व्यवस्था कहिलेदेखि लागू गरिएको हो? विक्रम सम्वत 2082 वैशाख 24 गतेदेखि। 267औँ पोपका रूपमा कसलाई चयन गरियो? Robert Francis Prevost. 10औँ संस्करणको नेपाल अन्तर्राष्ट्रिय व्यापार मेला 2025 कहिले सम्पन्न भएको हो? 2082 वैशाख 25देखि 29 गतेसम्म। विक्रम सम्वत 2082 वैशाखमा सम्पन्न हेटौडा महिला गोल्ड कपको उपाधि कसले जित्यो? APF club. वामपन्थी नेता, पूर्व मन्त्री एवं साहित्यकार प्रदीप नेपालको निधन कहिले भएको हो? विक्रम सम्वत 2082 वैशाख 23 गते। जर्मनीको चान्सलरमा को निर्वाचित भएका छन्? फ्रिद्रिख मेर्ज। नाट्यरत्न 2082बाट सम्मानित हुने व्यक्तित्व को को हुनुहुन्छ? हेमराज भूषाल, कमल गाउँले, दिल्ली नारायण पाण्डे, नारायण योगी, शान्तराम गिरी, प्राडा रामचन्द्र पोखरेल, दिल सोहनी, झपेन्द्र जीसी, भावना खनाल, डाक्टर नारायण प्रसाद पन्त र पुष्कर रेग्मी अथक। सरकारले यस वर्षको राष्ट्रिय पत्रकारिता पुरस्कार कसलाई प्रदान गरेको थियो? नेपाल समाचार पत्रका सम्पादक सागर पण्डित। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान हेल्थ रिसर्च अवार्ड 2025बाट सम्मानित चिकित्सक को हुनुहुन्छ? डाक्टर रामहरि चापागाई। पहलगाम घटनालाई लिएर एक अर्का विरुद्ध हमलामा उत्रिएका भारत र पाकिस्तानबीच युद्धविराम सहमति कहिले भएको हो? सन् 2025 मे 10 तारिक। राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा विक्रम सम्वत 2082 वैशाख 17 गते सार्वजनिक वार्षिक राष्ट्रिय लेखा तथ्याङ्क अनुसार मुलुकको कुल गृहस्थ उत्पादन कति रहेको अनुमान छ? 61 खर्ब 7 अर्ब। कतारद्वारा प्रदान गरिने प्रतिष्ठित कतार CSR award 2025 प्राप्त गर्न सफल कम्पनी कुन हो? QST training and consultancy. इस्लाम धर्मको धर्मग्रन्थ कुरान हो भने जैन धर्मको धर्मग्रन्थ कुन हो? कैवाला, वचनामृत, बाइबल, त्रिपिटक। यसको सही आन्सर हो वचनामृत। महामुनि वेदव्यासद्वारा रचित महाभारतमा कति पर्व रहेको छ? 12 पर्व, 13 पर्व, 17 पर्व, 18 पर्व। यसको सही आन्सर हो 18 पर्व। योगशास्त्रका प्रवर्तक पतञ्जलि हो भने यजुर्वेदको रचयिता को हुन्? भरतमुनि, धनवन्तरी, गौतम ऋषि, कपिल। यसको सही आन्सर हो धनवन्तरी। महर्षि वाल्मीकिद्वारा रचित रामायणमा कतिवटा काण्ड रहेको छ? 6 काण्ड, 7 काण्ड, 8 काण्ड, 9 काण्ड। यसको सही आन्सर हो 7 काण्ड। ऋषि दुर्वासा रिसाहा भए जस्तै दधीची के हो? ज्ञानी, धनी, दानी, गरिब।
यसको सही आन्सर हो दानी। गौतम बुद्धको जन्म कहिले भएको थियो? ईसापूर्वक 564, ईसापूर्वक 566, ईसापूर्वक 563, ईसापूर्वक 567। यसको सही आन्सर हो ईसापूर्व 563। हनुमानका पिता पवन हुन् भने माता को हुन्? अञ्जली, तारा, वसुन्धरा, रचना। यसको सही आन्सर हो अञ्जली। अन्धा धृतराष्ट्रलाई महाभारतको युद्धको सम्पूर्ण विवरण सुनाउने व्यक्ति को थिए? भीष्म, सञ्जय, विदुर, द्रोणाचार्य। यसको सही आन्सर हो सञ्जय। सिख धर्मका प्रवर्तक को थिए? महात्मा जोरास्टर, हजरत मुसम, गुरु नानक, महावीर जैन। यसको सही आन्सर हो गुरु नानक। इसाई धर्मको धर्मग्रन्थ बाइबल हो भने धर्म प्रवर्तक जिसस क्राइस्टको मृत्यु कहिले भएको थियो? सन् 40, सन् 36, सन् 50, सन् 30। यसको सही आन्सर हो सन् 30। जैन धर्मको धार्मिक स्थल कुन हो? मन्दिर, अग्नि मन्दिर, विहार, मस्जिद। यसको सही आन्सर हो अग्नि मन्दिर। गौतम बुद्धको जन्मस्थल लुम्बिनी हो भनी पत्ता लगाउने व्यक्ति को हुन्? Edmund Halley, Anton Euler, John Antohelli. यसको सही आन्सर हो एन्टोन युहरर। सर्वप्रथम चीन जाने बौद्ध भिक्षु को हुन्? बुद्धभद्र, बुद्धचित्त, कन्थक, राहुल। यसको सही आन्सर हो बुद्धचित्त। गौतम बुद्धको जन्म लुम्बिनीमा भएको थियो भने मृत्यु कहाँ भएको थियो? बोधगया, सारनाथ, कुशीनगर, लुम्बिनी। यसको सही आन्सर हो सारनाथ। गौतम बुद्धको श्रीमती यशोधराको अर्को नाम के थियो? गोपिका, राधा, गोपी, गोपा। यसको सही आन्सर हो गोपा। जिब्रो यस्तो छुरी हो जसले रगत ननिकाली काट्न सक्छ, यो भनाइ कसको हो? सुकरात, गौतम बुद्ध, अरस्तु, गुरु नानक। यसको सही आन्सर हो गौतम बुद्ध। बुद्धले बुद्धत्व प्राप्त गरेको बेला खीर पकाएर खुवाउने महिला को थिइन्? सुजता, प्रजापति, गोपा, महामाया। यसको सही आन्सर हो सुजता। अर्जुनको धनुलाई गाण्डीव भनिन्छ भने कर्णको धनुलाई के भनिन्छ? पिनाक, सारङ्ग, विजय, मदती।
यसको सही आन्सर हो विजय। कुरु वंशको कुलवधू द्रौपदीको चीरहरण कसले गरेको थियो? जयद्रथ, दुशासन, दुर्योधन, युयुत्सु। यसको सही आन्सर हो दुशासन। शकुनी कसको मामा थिए? पाण्डव, कौरव, कृष्ण, जयद्रथ। यसको सही आन्सर हो कौरव।